यो यात्रा सुरुवात भएको थियो सपनीमा, आज अन्त्य गर्दैछु यसलाई सम्झनामा। यो गोलो चाहिँ तारा खसेको ठाउँ हो।
के भाछ भाछ किन किन रमाइलो लाइरा।
मिठा पान बनाउँदा बनारसेवाला।
के भाछ भाछ किन किन रमाइलो लाइरा।
अहिले बसालेपछि
तो गर्मी भयो।
झलीको तिम्रो यादले मालिकको तिम्रो झली।
यो देखेको गेटबाट इन्ट्री गरेर यो माथि उहाँ माथि जाने ठाउँ छ है यो।
उसमा छ भने दोकानमा म त मान्छे राम्रो भन्नु।
भर्ती भएको 2010 मा हो, भर्ती भएको 2010 मा हो, भर्ती भएको 2010 मा हो, भर्ती भएको 2010 मा हो। भेनाजुले किनिदिएको चस्मा हो, भेनाजुले किनिदिएको चस्मा। लालाजी हमर प्यारे लाला, अरे मिठा पान बनाउँदा बनारसेवाला, मिठा पान बनाउँदा बनारसेवाला।
गिराउन।
मन्दिर जाउला सेल्फी हानौला, क्यामेराले सेल्फी हानौला।
भर्ती भएको 2010 मा हो, भर्ती भएको 2010 मा हो।
दस यस्तो
भेनाजुले किनिदिएको चस्मा। लालाजी
हमर प्यारे लाला, अरे मिठा पान बनाउँदा बनारसेवाला। यो यात्रा सुरुवात भएको थियो सपनीमा, आज अन्त्य गर्दैछु यसलाई सम्झनामा। तपाईहरूले यो मेरो पछाडि देखिरहनु भएको जुन प्राकिलो ठाउँ, जुन हाम्रो स्याङ्जा जिल्लाको सान भिरकोट नगरपालिका वार्ड नम्बर 5 मा पर्ने स्वरेक मैदान, तपाईँहरूमा आज मैले पुरै जस्ताको तस्तै देखाउने सोचमा यहाँ उपस्थित भएको छु। सबैभन्दा पहिला सानैदेखि सुनिने गरेको थिएँ कि मैदानमा तारा खसेको, थाहा भएन कसरी के थियो भन्ने कुरा, तर आज त्यो ठाउँमा तपाईँहरूको अगाडि उभिएर त्यो तारा खसेको ठाउँ देखाउँदैछु। सबैभन्दा पहिला यो हेरौँ कस्तो छ। ल हेर्नुहोस्, यो माथि यति माथि छ यो डिस्को हैन, यहाँबाट यो तारा खसेपछि यो झरेको ठाउँ हो। यो अहिले यहाँ चाहिँ डम्पिङ एरिया बनाइएको रहेछ, यहाँ नजिक स्पोट भएको कारणले। र यहाँ देख्न सक्नुहुन्छ यो जुन ठाउँ छ यो एकदमै तारा खसेको पहिलो ठाउँ हो है। र हामीले सानो सानोमा सुन्ने गरेको यो जुन खाडल छ यो चाहिँ तारा खसेको ठाउँ हो है, तारा खसेको ठाउँ। ल हेर्नु कस्तो छ भन्दा यतापट्टिबाट यो एकदम प्लेन छ होइन, यहाँबाट हेर्नु यो पुरै प्लेन छ। उहाँ हाम्रो सर आइपुग्नु भएको छ, उहाँ सरले हेरिरहनु भएको छ। अहिले यो गोलो देख्नु भएको छ, यो गोलो चाहिँ तारा खसेको ठाउँ हो। यहाँ त्यस्तो धेरै ठाउँहरू छ, म देखाउनको लागि तपाईँहरू आएको छु। यहाँ एउटा प्याराग्लाइडिङको स्पोर्टको लागि पिक बनाइएको छ र एउटा स्कुल पनि छ, धेरै कुराहरू छ, म एउटा एउटा कुरा देखाउँछु। अब यो पारिपट्टि देख्न सक्नुहुन्छ माछापुच्छ्रे टलक्क टल्केको छ, ऐना जस्तो देखिएको छ छ्याक्क। अहिले अझै घाम लागेपछि म छ्याक्क देखाउँछु। र यहाँ चाहिँ अर्को पिकनिक स्पोट छ, यो पारिपट्टि देख्न सक्नुहुन्छ। यहाँ छ अर्को स्पोट, यहाँ माथि प्याराग्लाइडिङको स्पोट छ, त्यहाँ माथिबाट प्याराग्लाइडिङ त्यहाँ कम्पिटिसन हुँदाखेरि उडाएको ठाउँ छ। अहिले हामी चाहिँ यो डाँडामा चाहिँ आज हाम्रो यो पिकनिकको लागि स्पोर्ट्स छनौट गरेका छौँ। र यो हेर्नुहोस् कस्तो राम्रो छ दृश्य, वाह। सर उहाँ हाम्रो सर आइपुग्नु भएको छ, मैले उहाँलाई नै सोध्छु, सर यो ठाउँको बारेमा हजुरलाई थाहा छ?
बोरा बोरा हाल्ने ठाउँ रहेछ। खै यहाँ तारा खसेको भन्ने
हो सुन्नुभयो नि भर्खरै हाम्रो सरले पनि हाम्रो हेड सरलाई थाहा छ। हेड सर यो ठाउँ तारा खसेको ठाउँ होइन? हो, यो तारा खसेको ठाउँ हो। मैले तपाईँलाई पहिला पनि भने यहाँ धेरै आउनुभयो तर धेरैलाई थाहा छैन। यो हामी यहाँको स्थानीय भएको कारणले हामीलाई थाहा छ। हजुरहरूले अब आउँदाखेरि यसलाई भिजिट गर्नु होला, यसलाई अलि राम्रोसँग हेर्नु होला कस्तो छ। पुरै प्लेन सर्फेस थियो, अहिले चाहिँ यो पुरै खाडल भएर यस्तो छ है। यहाँ पारिपट्टि स्पोर्ट छ। ल हामी बाबु एडभेन्चरको वासस्थानतिर जाँदैछौँ। सर, म, म्याडम, अर्को म्याडम अनि दुईवटा सरहरू गइसक्नु भएको। अनि यहाँ त्यसपछि भुवनधुम मन्दिर जहाँ चाहिँ आँटे ताकेको कुरा झ्याप्प हाम्रो देवीले पुरा गर्नुहुन्छ, त्यस्तो ठाउँमा हामी जान्छौँ आज। हजुर सबै हेर्नु होला। यी यो ठाउँ हो है। अब यो बाटोबाटै हामी जाँदैछौँ, आउनु है। अब बाटो चाहिँ अलिकति उताबाट नि थियो, मोटर बाटोबाट, हामी त्यताबाट गइएन होइन, यहाँबाट जाने हो। बाटो यस्तो छ। हो यो छ नि, यो डाँडो देख्नु भएको छ नि हजुरहरूले, यो कृत्रिम हो, यो बनाएको हो, यो प्राकृतिक होइन। यहाँ पहिला चाहिँ खाडल थियो, यहाँ चाहिँ प्याराग्लाइडिङ चाहिँ यो स्पोर्टमा बस्ने जो पहिला यहाँ गेम हुँदा कम्पिटिसन हुँदाखेरि यहाँ चाहिँ यो बेग हेर्नको लागि यो बनाइएको हो। यहाँबाट पनि प्याराग्लाइडिङ चाहिँ हुन्छ है, तर यहाँ बाबुले बाहेक अहिले अरूले गरेको मैले थाहा पाएँ होइन।
पेन रहेछ यार, चिप्लो होला चिप्लो।
चिसो छ क्या हेर्नु न, अलि लोट्छ बाटो, यस्तो दुःख चाहिँ।
ओहो
ओहो हो हो, बिस्तारै जानु है सर,
बाटो चिप्लो रहेछ है।
बिस्तारै आउनु है।
झार्नु झार्नु हजुर।
हामी ग्रुप ग्रुप भएको छौँ कि उता एउटा ग्रुप उता गइभ्यो भयो, अनि हामी यता बिस्तारै झर्नु है, त्यहाँ अप्ठ्यारो छ। हेर्नुहोस् कस्तो देखिया छ अहिले हिमाल, कति राम्रो देखिया छ। यो तल देखिएको चाहिँ भिरकोटै पर्छ, यो मोहन डाँडा होइन, यो पखेरे, यो मोहन डाँडा, उहाँ त्यो पारी ढापुक, अनि यो पारी यो खिलुङ होइन सर, देउराली त्यही है, खिलुङ देउराली हो, त्यही हो, खिलुङ कालिका त्यहाँ हो।
यो पखेर यो मोहन डाँडा पारी धापुक
त्यो ठाउँ छ होइन, तर सब गरे के हुन्न र मान्छेले गरे भन्ने चाहिँ यहाँ ज्वलन्त उदाहरण छ कि यो हाम्रो स्वरेक मैदान। फलेको सर यो
यो उसो के भन्छ त्यो के अरे किबी के किबी ऊ फलेको एभोकाडोको
अनार हो र? ए किबी हो, यो एभोगाडोको रुख है छ। यसो हेर त ऊ जस्तो छ है सर, यो त कुटमेरो जस्तो है।
अँ के
कुटमेरो रुख जस्तो हुँदो रहेछ।
हरिसरका पनि फलेको फलेको छ।
यो किबी होइन त, ओ फले रहेछ नि त यहाँ त किबी त। ओहो कस्तो बक्लो फले रहेछ, यहाँ नि हुँदो रहेछ है किबी त। ल हेर्नु त यहाँ कति राम्रो ठाउँ छ। आहा, जति हेरे त्यति हेरौँ, जति हेरे त्यति घुमौँ, जति घुमे त्यति घुमौँ जस्तो ठाउँ छ। ल यो चाहिँ धेरै फेरिँदै गएछ है यहाँको संरचना। हामी सबैजना आछौँ एकदम राम्रो ठाउँमा। हजुरहरू पनि आउनु होला यहाँ माथि पिकनिक खान आउँदाखेरि यहाँ आउने ठाउँ हो यो। शान्त छ एकदम मनोरम। नमस्ते सर, यता जान मिल्छ नि? हस्, यता आउनु सर, यता। यो सिसाको घर हेरौँ है हामीले यहाँनिर। अहिले त ए यतै हुनुहुँदो रहेछ सरहरू पनि। यहाँ चाहिँ एकदमै स्वर्गीय आनन्द छ है, किन भन्दा यो स्कुल मिटिङ रुम पनि हो, यो सिसाको घर पनि हो। यहाँ पहिला पहिला इन्ट्री थिएन, अहिले चाहिँ विशेष गरेर घुम्न आउने पर्यटकीय क्षेत्र भएको कारणले यहाँ यस्तो छ है डेकोरेसन। आउनु न हेर्नलाई केही हुन्न कि, हेर्दैमा केही हुन्न। स्कुल रुम हो यो रुम, हेर्नलाई त मिल्यो कि बाहिरबाट।
ए
यस्तो छ सिन, हेर्नु यस्तो राम्रो छ। यो धेरै परिवर्तन भएको छ। मैले पहिला पनि यहाँ आएर यो ठाउँ देखाएको थिएँ। अनि यो चाहिँ सिकाउनको लागि है, यो प्याराग्लाइडिङमा जो यहाँ स्कुल हो के अरे, यो स्कुल भएको कारणले यहाँ सिकाउँदा पहिला यहाँ प्र्याक्टिकल यहाँ हुन्छ। हेर्नु यस्तो छ, यस्तो राम्रो छ ठाउँ। आहा, ऊ बाबु दाइ पनि त्यहीँ हुनुहुन्छ। नमस्कार। ए भाइ सेम हुनुहुन्न रहेछ, म त झुक्किएको। ए अँ त नि यसो हेरेर झ्याप्प त्यस्तै लाग्यो कि। ठिकै हुनुहुन्छ के अरे? हजुरको स्कुल हेर्न भनेर यो चाहिँ तम्बु राखिएको रहेछ यहाँ बस्नको लागि। अँ खिच्ने, अब यहीँ खिच्ने हो कि? ल यो चाहिँ सिसा घर, यही हो है, पाहुना घर, स्कुलको लागि एउटा रुम रहेछ यो। यस्तो राम्रो ठाउँ छ। ल हामी चाहिँ यो स्कुल मिटिङ रजिस्ट्रेसन रुममा प्रवेश गर्दैछौँ। ल हेर्नु यस्तो दामी ठाउँ। हामी सौभाग्य आज यहाँभित्र इन्ट्री गर्न पाइयो। सर हुनुहुन्न रहेछ। नमस्ते, where are you from?
America.
America, England.
No, England.
Okay. Finally अब हामी यो ठाउँ छोडेर अब हामी कहाँ जाँदैछौँ अरे सर?
स्वरेक मैदान।
अनि त्योभन्दा अगाडि
त्योभन्दा अगाडि
भौन्थुम्की देवीको दर्शन गर्नको लागि हामी चाहिँ जाँदैछौँ। ओ कति राम्रो ठाउँ पाइयो मेरा बाबा। हामी चाहिँ यहाँबाट हिँड्यौँ होइन, गर्मी पनि भयो अलि। अब यहाँ माथि भन्थुम देवीलाई दर्शन गर्छौँ, त्यहाँको यसो वस्तुस्थिति हेर्छौँ, अनि त्यसपछि फेरि हामी अगाडि जान्छौँ हाम्रो स्पोटतिर है। ल हेर्नुहोस् स्वरेक मैदानको चहल पहल कस्तो छ। हामी चाहिँ अहिले पानी भर्न आएछौँ बाइकै लिएर। ऊ दुईवटा बहिनीहरू छन्, सर अनि म, उता अरू पनि आउँदैछन्।
एक मिनटको
छिटो यहाँ प्याराग्लाइडिङ भइरहेको। उहाँ माथिसम्म आइसक्नु।
खुसी दिन जानिन होला। माया खुसी दिन।
भोलि कहाँ आइन्छ र यार, यो दिन कहाँ आउँछ र भोलि, होइन?
अनि
मलाई मात्रै होइन।
उता पनि
यहाँ
माया खुसी दिन।
हिल स्काई भन्नु नि के।
छर्न
छड्के भयो के तोरी।
ऊ त्यो हिमाल देखाइँदैन।
हिमाल के छ भाइ? सर ए भाइ हेरिरहनुहुन्छ, सम्झिराख्नुहुन्छ।
नाच न हो बहिनीहरू।
अझ हेरेको त्यसलाई नै हेरे यसले केसीले।
ढुक्काउनु न ल।
पाहुना हो नि।
ला गाइस, म त गएँ नि हो।
बोतलको तिनवटा टुक्रा छ, खुट्टामा गर्ला है।
भिडियो भने क्या हो अहिले भन् त यार, यो त
पक्न।
खर्सीमा नाचेको थियो। कस्तो धुन्दा देखाउँछ यार।
पिन सिद्धियो। अब विद्यार्थी भाइ बहिनीहरू खाएर रमाउँदैछन्, हामीले चाहिँ खानै छ। अब भाइहरू भर्खरै आए। ओह भाइहरूको लास्ट चलिरहेछ ग्रुप। ओह उता पनि सुतिरहन्। स्वरेक मैदानको यही छ पल। रमाउँदैछन् विद्यार्थी भाइ बहिनीहरू खाना खाइसकेपछि। यता तिनजना बहिनीहरू बसिरहन्, रमाइलो गरिरहन्। यता भात धेरै भएछ, भात लायो, भात लायो, यता नि भात लायो, यता नि भात लाछ, यता नि भात लाछ, सबैलाई भात लाछ। यता त्यता नि भात लगाइरहेछ। हामीले चाहिँ खानु पाएको छैनौँ। त्यही हाम्रो सरहरू बस्नु भएको छ त्यहाँ। यता पनि सरहरू बस्नु भएको छ, यता नि बस्नु भएको छ। ल भाइहरू एक लट थप्न आएछन् है। हामीलाई भात पुगेन, त्यही भएर फेरि बनाउँदै हुनुहुन्छ हाम्रो भातको डिपार्टको हेडले। हजुर हाम्रो हेड सर है, उहाँ सचिव सर हुनुहुन्छ हाम्रो वार्ड नम्बर 9 को। अनि हाम्रो उहाँ देव सर, हाम्रो उहाँ घन सर, म हाई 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 हाई।
तपाईँ जा।
Hello guys, how is your new vlog?
गाई चल चाहिँ हामी खानासाना खाएर हिँडेको छौँ मासतिर घुम्नलाई अलिकति होइन, चलबल हान्ने भनेर स्वरेक मैदानतिर हो क्या। सर चाहिँ यहाँ अगाडि हुनुहुन्छ टक्क लाएर, उहाँ जेन्जीहरू उहाँ डाँडामा पुगिसकेका छन्। यहाँ यो जेन्जीहरू उहाँ जेन्जीहरू उहाँ जेन्जी पुस्ताहरू मासतिर कहाँ सर? उहीँ डाँडैमा हो के भयो नि हजुरलाई फेरि?
कसलाई केही भात खाएको नि त भर्खरै
हजुरलाई यहाँ चाहिँ हाम्रो थोरै इन्ट्रोडक्सन दिनु त।
मेरो नाम चाहिँ जनम गुरुङ।
यस
यस्तो म पनि आज यस्तो आइदिएको
भ्लगमा भन्न अझै।
अनि यो चाहिँ फर्स्ट टाइम हो भन्ने
अनि अझै खासै बोल्न जान्दिनँ।
खासै बोल्न जान्दैन भन्न मिलेन, अलि बोली बोलिहाल्छु।
ल ठिकै छ, मैले चाहिँ हामी उकालोमा छौँ, अहिले चाहिँ माथि गएर भेट्नुपर्छ। देख्न सक्नुहुन्छ यत्रोमा
आज चाहिँ त्यतै
उकालो हेर्नु न त्यो चाहिँ बोल्ने सकेन यार। जेन्जीहरू थकित अवस्थामा
हटा त त्यहाँ।
मन दुख्छ के?
पनि लास्टै थकित अवस्थामा।
तिमीले भन त आजको पिकनिक कस्तो लाग्यो? राम्रो, खुसी कि दुखी? तिमीलाई कस्तो लाग्यो आजको पिकनिक? ल नबोली नानी, एकछिन।
ओ सरदार,
ओ उहाँ हाम्रो सरहरूले खानु भएको छ नि, जुम हान त।
उहाँ सरदारलाई देख्न सक्नुहुन्छ। हजुर हजुर, उहाँ एकदम क्लियर देखिरहेको छ।
हो
व्यवस्था भयो।
खानपिन भइरहेछ होइन?
हजुर एकदम।
देखिया
फेरिको हो यो। ठिक छ, चल्छ नेपाल।
ठिक छ, दिनु पर्दैछ।
टेकअप गर्ने ठाउँ प्यारासुट होइन भने प्यारासुट के हो, ग्लाइडर हो
छैन नेपाली प्यारासुट उडिरहेको थियो त्यहाँ। नदेखिया रहेछ, नदेखिया रहेछ।
त्यो त खतरा खतरा हो नि। यस्तो बवाल हो कि ठाउँ त यार।
ओ मैदानको पिकमा छौँ होइन अहिले।
हजुर एकदम।
अब यहाँबाट हामी बिस्तारै बिस्तारै तल्लो पिक तल्लो पिक हुँदै हुँदै एकदम लोवर ठाउँमा जान्छौँ, जहाँ चाहिँ अहिले हाम्रो स्कुल छ राजेन्द्र भवानी भन्ने।
गलुनाको पिकमा अक्सिजनको कमी हुन्छ।
त्यसपछि त्यहाँबाट थोरै उतापट्टि हाम्रो एउटा मन्दिर छ, के अरे त्यो मन्दिरको नाम? भवनथुम देवी।
धुम
त्यो भवनथुम देवीमा पनि हामी त्यहाँ यसो पुग्छौँ कि अहिले हेरौँ के हुन्छ टाइम होइन।
हामी चाहिँ गएको है।
हो गइसक्यौ, नगएको जति जान मन लाग्यो जाम्ला।
हामी त गएको छैन।
अहिले चाहिँ हामी एकदम यति बेला प्याकअप तरिकाले खाना खाएर होइन, आनन्द तरिकाले अब रिल्याक्स मोडमा फ्री टाइम बनाएर विद्यार्थी भाइ बहिनीहरूलाई म लगायत हाम्रो ग्रुप छ, हामी घुम्न आछौँ। हजुरहरूले यो हाम्रो यो घुमाइ र यो ठाउँको यो वस्तुस्थिति राम्रोसित अवलोकन गर्नुहोला। केही कमी कमजोरी भयो भने हामीलाई जानकारी गराइदिनु होला, सुझाव दिनु होला कमेन्टबाट, अन्तबाट दिन मिल्दैन, फोन नगर्नु होला, फेरि मैले उठाउन्न, फेरि रिसाउनु होला है।
सुझाव दिनु।
ल अब हामी तलतिर जाने नान खै कपडा लगाए। हामी चाहिँ ठ्याक्कै यो प्याराग्लाइडिङ स्पोट हो यो, यहीँबाट जुनसुकै प्याराग्लाइडिङ चाहिँ यहीँबाट हुन्छ। यो तलपट्टि देख्न सक्नुहुन्छ यो रुखको फेद, रुखको टुप्पामा एउटा चाहिँ झन्डा फरफराइरहेछ। त्यो झन्डा भनेको हावाको वेग हेरेर त्यो इन्डिकेटर हो यहाँको प्याराग्लाइडिङको लागि। र यो चाहिँ एकदम पहिला चाहिँ यस्तै भिरालो थियो, अहिले चाहिँ यहाँ सम्म बनाइएको छ। यो वर्ल्ड कप भएको थियो यहाँ प्याराग्लाइडिङको वर्ल्ड कप हुँदाखेरि यसलाई चाहिँ चेन्ज गरिएको छ। अब हामी तल्लो पिकमा जान्छौँ है। स्पोटमा पुरै गुल्टेङमारी हो कि पल्टेङमारी भन्छन् होइन यसलाई, हामीले सानसानोमा पल्टेङमारी। ओके प्यारासुटले उड्दैछन् हाम्रो भाइ। ओ भाइ रोका रोका रोका, त्यहाँबाट माथि नजाऊ। यसरी चाहिँ यो गुल्टिङमारी पल्टिङमारी खेलिरहेछन्, रमाइलो मानिरहेछन्।
कालु भाइ के छ,
र यो यतापट्टि हाम्रो यो भिरकोटको वार्ड नम्बर 9 मा पर्ने यो कोटादेवी भन्छौँ हामीले। यतापट्टि भवनथुम, यतापट्टि चाहिँ सिरकोट कालिका छन्। अनि त्यो अलि पर देखिएको दुईटा टावर देखिएको चाहिँ त्यो चामथुङ हो। त्यहाँबाट सबैभन्दा पहिला स्टार्टिङ भएको थियो प्याराग्लाइडिङ, त्यहाँबाट सुरु भएको बल्ल यहाँ बिस्तारै यहाँ पछि यहाँ आएको है। ल अब हामी एकदम रमाइलो एकचोटि सबैजना कति रमाइलो मानिरहेछन्। ल हेर्नुहोस् तपाईँहरू सबै देख्नुभयो नि सबैजनाले। ल अगाडि बढौँ। सोधन हो त्यो सबैलाई सोध
कस्तो हुँदैछ? ए बब्बाल कस्तो हुँदैछ?
ठिकै छ हो सबैले सोध। त्यो सानो सानो हो त्यो पुल्टिङ मारीलाई खोज्नेलाई के भरि
दामी। ओइ शिरीष भाइ, ओए कालु भाइलाई सुन्न, कालु भाइलाई। तिम्रो कस्तो भयो आज भन त?
के पनि रमाइलो भयो रमाइलो आउनु पर्दा।
के भन्ने, कस्तो भयो आज? के रमाइलो भयो? ए आउनु भयो त रमाइलो भयो रहेछ। खुसी कस्तो भयो तिमीलाई?
सबैलाई सोध। अनि हो यो छ नि, यो यता यस्तो है त्यो है। ल यो पारी देखिएको छ नि, यो माछापुच्छ्रेको रेन्ज हो है। हेर्नुहोस् कस्तो देखिएको छ। आहा, तर आज थोरै अझै खुलेन है, पुरै हामीले खुलेको देखाउन पाइएन। तर यहाँबाट यो पुरै यहाँसम्म देखिन्छ, पुरा खतरनाक तरिकाले देखिन्छ। अब यतापट्टि चाहिँ केही देखिन्न, यो डाँडाहरू छ होइन, परैसम्म वहाँबाट लिएर यहाँसम्म छ है। एकछिन यहीँ रमाइलो गर्ने हो। ल गर र ल गीत आउने नाच्ने हो। ल ल फाइनल्ली आजको हाम्रो कार्यक्रम सबै सकियो। लास्टमा पनि सुरुमा पनि हेड सरबाट मबाट सुरुवात भएको थियो, अन्तिममा पनि हेड सर र म मात्रै छौँ। उताको पठाइयो।
हजुर।
ल भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु, राम्रो लाग्यो लाइक गर्नु, सेयर गर्नु, च्यानल सब्सक्राइब गर्नु। Bye bye.